कालेबुङ नगरपालिका क्षेत्रका मानिसहरूले ब्रिटिशकालीन जल वितरण प्रणालीको समस्याबाट मुक्ति पाउने मार्ग अब प्रशस्त बनेको छ। राज्य सरकारको नगरपालिका मामिला विभाग एमएडीले कालेबुङ सहरको जल वितरण प्रणालीलाई आफ्नो अधीनमा लिँदै सहरका विभिन्न ठाउँमा 32वटा जल वितरण ट्याङ्कीहरू बसाल्नका निम्ति प्रारम्भिक सर्वे गरिसकेको छ भने अब ती 32वटा ठाउँहरूमा नयाँ ट्याङ्की कसरी बनाउन सकिन्छ त्यसको स्थलगत नापजोख आजबाट सुरु भएको छ। एमएडी विभागबाट सहायक अभियन्ता लाक्पा शेर्पा अनि कनिष्ठ अभियन्ता शुभनील दासले आज सहरमा जल वितरणका निम्ति 32वटा ट्याङ्की कहाँ कहाँ अनि कसरी बनाउन सकिन्छ त्यसको सम्भावना र वास्तविकतालाई बुझिलिन एक नापजोख सर्वे गरेका छन्। उनीहरूसित नगरपालिकाका अधिकारी एवं कर्मचारीहरू पनि सामेल थिए। उल्लेखनीय छ, कालेबुङ नगरपालिका क्षेत्रमा सहरको जल वितरण प्रणालीलाई लिएर वर्षौं अघि निर्मित 26वटा पानीका ट्याङ्कीहरू छन्, जसलाई पिएचई विभागले सञ्चालन गरिरहेको छ। तीमध्ये केही ट्याङ्कीहरू अहिले अचल अवस्थामा छन्। यसैबीच कालेबुङमा पानीको समस्यालाई स्थायी समाधान गर्ने दिशामा वर्ष 2016मा नै भएको एक समझदारी सम्झौता अनुसार कालेबुङ डेलो स्थित रिजर्भर अनि वाटर ट्रिटमेन्ट प्लान्टसम्म पानी आपूर्ति गर्ने जिम्मेवारी पिएचई विभागको हुने तय भएको थियो भने त्यहाँबाट सहरमा पानी वितरण गरिने दायित्व एमएडी विभाग अन्तर्गत कालेबुङ नगरपालिकाको मातहतमा हुने तय भएको थियो। सोही अन्तर्गत नै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुशंसामा करिब 194 करोड रुपियाँको लागतमा कालेबुङ सहरको जल वितरणको सम्पूर्ण प्रणाली कालेबुङ नगरपालिकाको अधीनमा ल्याइने अनि यसलाई पूर्ण रूपले नयाँ प्रकारले वितरण प्रणाली बिछ्याइने तय भएको थियो। सोही अनुरूप अहिले एमएडी विभागले कालेबुङ नगरपालिका मार्फत 32वटा ट्याङ्की निर्माणको सम्भाव्यतालाई लिएर नापजोख गर्ने कार्य भइरहेको छ। यसबारे एमएडी विभागका सहायक अभियन्ता लाक्पा शेर्पाले विस्तारित जानकारी दिएकी छिन्।
एक्चुअली हामीले डिपिआर प्रिपेयर गर्दै थियो। डिपिआर अलरेडी प्रिपेयर भइसकेको थियो 2016मा पनि। त्यसको अप्रुभल आएन। 135 litre per head गरेर हामीले डिपिआर प्रिपेयर गरेको थियो। त्यसलाई नै फेरि अहिले 70 लिटर पर हेड, जसमा चाहिँ सप्लाई कम्ती छ, कालिम्पोङ टाउनमा वाटरको अलिकति उयो छ भनेर 170 लिटर पर हेड त्यो गरेर हामीले नयाँ डिपिआर रिभाइज गर्दैछौँ। त्यो डिपिआरमा अलरेडी सर्वे भइसकेको थियो। अहिले फेरि रिभाइज डिपिआर गर्दाखेरि चाहिँ फेरि त्यही हिसाबमा ट्याङ्कको क्यापेसिटीहरू कति कति लाग्छ, मतलब कि जोन वाइज हामीले 32 जोन्समा पुरा म्युनिसिपल एरियाजलाई कभर गरेको छ। 32 जोन्समा त्यो 32 जोन्स अफ जोन्समा 32 नम्बर अफ ट्याङ्क्स लाग्यो। त्यसको हिसाबले कतिवटा लोकेसन्सहरू अलरेडी फिक्स गरिसकेको थियो सर्वेमा। अहिले त्यो जग्गाहरू कति एभाइलेबल छ, त्यो हिसाबमा चाहिँ हामीले ट्याङ्कको डिजाइनहरू गर्नुपर्छ भनेर चाहिँ अहिले चाहिँ त्यसको साइट प्लानहरू बनाउनुको लागि मेजरमेन्टहरू चल्दैछ।
टोटल कतिवटा भन्नुभयो तपाईँले?
32 नम्बर्स छ।
नम्बर तपाईँको यो आजदेखि बिगिनिङ हो तपाईँको, फेरि यो सेकेन्ड फेज हो।
हजुर, हामीले डिपिआर चाहिँ अलरेडी अलमोस्ट कम्प्लिट भइसकेको छ, हामीले उयो गरिसकेको छ, तर अब यो लोकेसन्सहरूको लागि चाहिँ हामीले गर्दैछौँ।
त्यसको एमाउन्ट कति छ डिपिआरको?
एमाउन्ट त एक्चुअली हाम्रोबाट जुन चाहिँ गएर आएको छ यसको अराउन्ड 160 क्रोर्स छ।
हजुर।
त्यसमा फेरि अब 160 क्रोर्सको त हायर अथोरिटीले भेट गर्नुपर्छ, त्यसको लागि अझै जाँदाखेरि घट्नु पनि सक्छ, बढ्नु पनि सक्छ त्योमा।
अच्छा, पब्लिकले कहिलेसम्म चाहिँ यो तपाईँको नयाँ डिस्ट्रिब्युसन सिस्टम अघि कहिलेदेखि चाहिँ चालु हुन्छ, त्यस्तो माने कतिसम्म अनि कुन एउटा समय अवधिसम्म है एउटा एक्सपेक्ट गर्नु सक्छ कि यहाँदेखि चाहिँ है नयाँ डिस्ट्रिब्युसन सिस्टम हुन्छ?
हजुर, होइन, यसको लागि अब दार्जिलिङमा त वाटर सप्लाईको कामहरू चलिरहेको छ, कालिम्पोङमा पनि आउँछ, स्क्यारसिटी अफ वाटर पुरा छ भनेर दिनुसक्छ। त पहिला पनि डिपिआर गएको थियो 194, 97को, 196 क्रोर्सको, त्यो एप्रुभल आएन हाम्रो। त्यो अहिले पनि नयाँ गर्दैछ, अब एप्रुभल आयो भने त अब चाँडै नै हुन्छ।
हजुर, हामीलाई थाहा भए अनुसार 26वटा पिएचईको अलरेडी यस्तो ट्याङ्क माने रिजर्भहरू छ होइन?
वाटर ट्याङ्क्सहरू छ। हजुर,
त्यतिवटामा कतिवटा माने फङ्सनिङमा छ, कतिवटा डिफङ्क्टहरू छ?
ए त्यहाँनिर अस्ति हामीले कतिवटा साइट्सहरू, पिएचईको साइट्सहरू पनि हामीले एक्जिस्टिङ वाटर ट्याङ्क्सहरू पनि हामीले भिजिट गऱ्यौँ। त्यसमा 2 or 3 numbers defunct छ 26मा, अदर्स are working.
Okay, तपाईँको जुन अब माने नयाँ जुन ट्याङ्की बनिन्छ है, त्यति बेला चाहिँ योहरूलाई चाहिँ के गर्छ, यसलाई यसमा रिप्लेस मात्रै गर्छ कि या त यसलाई पुरै माने भत्काएरै नयाँ बनाउँछ?
हजुर। हजुर, होइन, यो ट्याङ्क्सहरू जति चल्दैछ चल्दैछ, हाम्रो नयाँ कनेक्ट हुन्छ, नयाँ लाइनहरू जान्छ हाम्रो नयाँ।
र यसको सम्पूर्ण माने अन्त्यमा चाहिँ यही उद्देश्य हो कि अहिलेसम्म त वाटर माने सप्लाई अनि डिस्ट्रिब्युसन पिएचईले गर्दैछ, हेर्दैछ होइन?
हजुर। हजुर, हाम्रोमा यी अहिले के भएको छ भने नयाँ के चलेको छ भने WRID जुन चाहिँ डिपार्टमेन्ट छ उनीहरूले सोर्स फाइन्डिङ, त्यसको बादमा सोर्सदेखि राइजिङ मेन जुन चाहिँ मेन ट्रिटमेन्टसम्म वाटर सप्लाईको जुन चाहिँ ट्रिटमेन्टसँग त्यो चाहिँ पिएचईले गर्ने र पिएचईको विदिन म्युनिसिपल एरियाजमै खालि। उसको बादमा चाहिँ जुन चाहिँ ट्रिटेड वाटर छ त्यो चाहिँ हामीलाई दिएपछि चाहिँ हामी चाहिँ डिस्ट्रिब्युट गर्ने, यो जोनल ट्याङ्क्सहरूमा हालेर त्यहाँदेखि चाहिँ हाउस कनेक्सनसम्म दिने चाहिँ एमइडीको त्यो।
माने ओ अच्छा, हाउस कनेक्सनसम्म है।
हजुर, त्योमा चाहिँ प्रोसेस चाहिँ यो पाराले स्किम चाहिँ यसरी छ।
भनेपछि त्यो जो एक्जिस्टिङ पाइपलाइन्सहरू छ नि त्यो डिस्ट्रिब्युसनको त्योहरू के हुन्छ?
हजुर, त्यो रहन्छ अहिले, त्यसलाई त डिस्टर्ब गऱ्यो भने त फेरि हुँदैन, त्यो इम्प्लिमेन्ट हुन्जेलसम्म त्योहरू रहन्छ। बादमा एभ्री पोइन्टमा कनेक्ट गरेपछि त त्यसको बादमा त त्यो हटिन्छ, सबैले इन्डिभिजुअल हाउस कनेक्सन पाएपछि त त्यो।
कालेबुङ नगरपालिकाद्वारा परिसञ्चालित हाउस फर अल योजना अन्तर्गत पहिलो चरणका लाभार्थीहरूको घर निर्माण भएपछि हस्तान्तरण गरिने क्रममा सोमबार 5 नम्बर वार्ड मिडल गुम्बाहट्टामा निर्मित 4वटा घरहरू लाभार्थीहरूलाई हस्तान्तरण गरी उनीहरूलाई गृह प्रवेश गराइएको छ। चेयरम्यान रवि प्रधान अनि सम्बन्धित वार्ड पार्षदिका धनलक्ष्मी तामाङको विशेष उपस्थितिमा गृह प्रवेश गराइएका लाभार्थीहरूमा आरबी लकान्द्री, रमेश लामगादे, समीर लकान्द्री अनि अनिल मोथे आदि सामेल छन्।
हाम्रो जुन पहिलाको घर 40 वर्ष अगाडिको थियो, काठ र बाँसको निर्मित, त्यो एकदमै ढल्ने अवस्थामा पुगिसकेको थियो। आज हामीहरूले जसरी म्युनिसिपालिटी कालिम्पोङबाट हाउस फर अलको योजना मार्फत यो घर पायौँ, हामी एकदमै खुसी छौँ। जस्तो हाम्रो चेयरम्यान साहब रवि प्रधानज्यू उपस्थित हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो गुरुआमा धनलक्ष्मीज्यू हुनुहुन्छ, 5 नम्बर वार्डको पार्षदिका, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण इन्जिनियरहरू जस्तो हाम्रो मन्दिरा म्याडम, कृष्ण भाइहरूले पानी झरी नभनिकन, जाडो ठन्डा नभनिकन बिहान बेलुकै बिचरा उहाँहरू आएर जियोटेक गरिदिनु भयो। जतिजनाले मलाई सहायता गर्नुभएको छ त्यो मुरी मुरी धन्यवाद ज्ञापन गर्दै म्युनिसिपालिटी अल टिमलाई म आभार व्यक्त गर्न चाहन्छु।
यो जुन चाहिँ हामीले घर पाएको छौँ है, यसको निम्ति चाहिँ हामी एकदमै खुसी छौँ। किनभने हामी एउटा प्राइभेट काम गरेर खाने मान्छेले है यसरी एउटा पक्का घर बनाउनु एउटा सपनाको कुरा थियो, एउटा असम्भव थियो है। जुन कुरो चाहिँ आज हाम्रो चेयरम्यान सरको विशेष पहलमा उहाँले हामीलाई यसरी एउटा पक्की घर दिलाइदिनु भयो। त्यसको निम्ति उहाँलाई हामी उहाँप्रति धेरै आभारी छौँ। साथै उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। साथै यसको निम्ति हाम्रो वार्ड कमिसनर दिदी श्री धनलक्ष्मी तामाङ र जो जति पनि यो घर बनाउनुमा म्युनिसिपालिटीका जति पनि कर्मचारीहरू हुनुहुन्छ, जसमा समृद्धि म्याडमहरू हुनुहुन्छ, अरू अरू हुनुहुन्छ, जसले यहाँ आएर जियोटेकहरू गर्नुमा सहयोग गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद छ। र विशेष गरेर यो घर हाम्रो वार्डमा मदन कन्ट्र्याक्टरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर, म समीर लकान्द्री, 5 नम्बर वार्ड निवासी, गुम्बाहाटा। उहाँहरूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। हाम्रो चेयरम्यान साहब, हाम्रो वार्ड कमिसनर धनलक्ष्मी गुरुआमा र हाम्रो इन्जिनियर साहब सुमिन सर, मन्दिरा म्याडम, हाम्रो कृष्ण भाइ, जो कि हाम्रो यो घरको जियोटेक गर्दा माटोतिर चढेर कस्तो गरेर आज हाम्रो एउटा सपना साकार गराइदिनु भयो र उहाँहरूलाई एकदमै आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। र उहाँहरूलाई मात्रै एन्टायर टिम जति म्युनिसिपालिटीबाट हाम्रो यो घरको लागि खटिदिनु भयो, हामीलाई केही दुःख नदिकन हाम्रो आज यो सपना उहाँहरूले क्लियर गराइदिनु भयो। उहाँहरूलाई चाहिँ एकदमै मुरीमुरीबाट धन्यवाद दिन्छौँ। हामीले फर्स्ट यो काम गरेकोदेखि कुनै पनि प्रब्लम हामीले फेस गर्नु परेन कि यहाँ जानु त्यहाँ जानु भन्ने, हाम्रो ठिक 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 एकदम सिस्टममा उहाँहरूले काम गराइदिनु भयो। र आज यो ओपनिङमा उहाँहरूलाई एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद र एन्टायर टिमलाई नै म धन्यवाद दिन चाहन्छु।
पहिला त यो झोपडी घर थियो, टिनै टिनले बारेको, टोइलेटमा पनि बोराले बारेको थियो। अहिले रवि सर चेयरम्यान आउनु भएर यतिको घर बनाएर बस्नु पाएँ म। यसमा एकदम हाम्रो चेयरम्यान र उहाँको जति टिमलाई एकदमै बधाई दिन्छु। एकदम राम्रो गरिदिनु भयो। मेरो मात्रै होइन, थुप्रो घर बनाइदिनु भएको छ। यसमा भयङ्कर एकदमै म खुसी छु। तपाईँहरूले गर्दा यो घर बनिएको हो। चेयरम्यान सरलाई एकदमै आभारी छु म। हाम्रो वार्ड कमिसनरसँग पनि एकदम आभारी छु। उहाँले मलाई यतिसम्म सहयोग गरिदिनु भयो। मैले आफै हो भने त यो सक्दिनँ थियो होला, जिन्दगीभर पनि कमाएर पनि। र यहाँ सरहरूको, चेयरम्यान सरको, कमिसनरको यहाँ टिम सबैजना मिलेर गरिदिनु भएकोमा चाहिँ म एकदमै खुसी छु उहाँहरूसँग।
उल्लेखनीय छ, हाउस फर अल योजना अन्तर्गत पहिलो चरणमा वार्ड नम्बर 5 अन्तर्गत 13वटा घरहरू आवन्टित गरिएका थिए भने तीमध्ये 9वटा घर अघिबाटै निर्माण भएर हस्तान्तरण गरिसकिएको थियो तथा रहल 4वटा घरहरू पनि आज सम्बन्धित लाभार्थीहरूलाई हस्तान्तरण गरेपछि 5 नम्बर वार्डमा पहिलो चरणका सबै घरहरू निर्माण भएर लाभार्थीहरूलाई हस्तान्तरण गरिसकिएको छ। यसबारेमा वार्ड पार्षदिका धनलक्ष्मी तामाङले अधिक जानकारी दिएकी छिन्।
आज यो 5 नम्बर वार्डमा जम्मा 13वटा घर पास भएको थियो र त्यो 13वटा घरमा चाहिँ सबै ओपनिङ भइसकेर 4टा चाहिँ आज रहेको थियो र यो पनि आज ओपनिङ हुँदैछ। र यहाँको दाजुभाइ दिदीबहिनीहरू एकदमै खुसी हुनुहुन्छ, खुसी हुनुभयो कि आज हाम्रो चेयरम्यान आउनु भएर चाहिँ यो खालके हामीले अब सहायता पायौँ, हामीले एउटा छत भएको घर पायौँ भन्ने उहाँहरूको भनाइ छ र उहाँहरू सबै सबै खुसी हुनुभयो। र अहिले अब सेकेन्ड फेजमा पनि 15वटा घर आएको छ, सुरु पनि भयो र थर्ड फेजमा पनि 22-24वटा घरहरू पास भइसकेको छ, उहाँहरूले पाउनुहुने है। र यो वार्डमा धेरैजनाले मतलब यो बुढो भत्ता, विडो भत्ता अनि डिसेबिलिटीकोहरू पनि सबै सबै पाएको छ। र मैले पनि अब मेरो अवधिमा यसरी मैले सरको, चेयरम्यान सरको सहायताले गर्दाखेरि मैले मेरो वार्डलाई, मैले मेरो यहाँको जनतालाई मैले अब ओल्ड एजहरू सबै दिन सकेँ, घर दिनु सकेँ। यसमा म पनि अब हुनु त मैले गुण गाउनु मिल्दैन र पनि मैले अब गर्नु सकेँ, त्यसमा म पनि खुसी छु। जनताको खुसी नै अब मेरो खुसी हो। उहाँहरू खुसी हुनुभयो, उहाँहरूले घर पाउनुभयो, उहाँहरूले हृदयले नै आज हामीले घर पायौँ भनेर मलाई जनाउनु भयो र त्यसमा म पनि धेरै खुसी छु। र मेरो सबै बोर्डलाई म धन्यवाद पनि टक्राउन चाहन्छु, किनभनेदेखि यो हुन नसक्ने कतिवटा घरको अप्ठ्यारो थियो, कतिवटा कस्तो अवस्थामा थियो, त्यो पनि उहाँकै सहायताले भएको हो र यसमा सबैलाई म आभार प्रकट गर्न चाहन्छु।
यस्तै प्रकारले चेयरम्यान रवि प्रधानले 5 नम्बर वार्ड लगायत नगरपालिकाका 23वटै वार्डहरूमा एचएफए योजनाका पहिलो, दोस्रो अनि तेस्रो चरणका घरहरूको निर्माण अनि हस्तान्तरण प्रक्रियाको अवस्थितिबारे सम्पूर्ण रूपले जानकारी दिएका छन्।
र विशेष गरी आज जुन प्रकारले हाउस फर अलको घरहरू जुन चाहिँ हामीले ह्यान्डओभर गर्ने जुन चाहिँ क्रम जारी गरेको छौँ र विगत धेरै महिनादेखि नै हामीले यसरी लगातार गरिरहेको छौँ वार्ड वाइज। र त्यो अनुरूप आज जुन 5 नम्बर वार्डमा पनि हाम्रो पार्षदिका गुरुआमा हाम्रो धनलक्ष्मी गुरुआमा हुनुहुन्छ, उहाँको अगुवाईमा जुन प्रकारले बेनिफिसियरीहरूलाई जसको घर एकदम नितान्त आवश्यक थियो, जसको घर बनिनु पर्ने, जति पनि लाभार्थीहरूले जुन प्रकारको आफ्नो प्रयासमा पनि उहाँहरूले आफ्नो थप लगानी लगाएर घरहरू बनाए र एउटा राम्रोसँगले एउटा राम्रो ढङ्गमा घर बनाएकोले गर्दाखेरि एकदमै हामी उहाँप्रति पनि एकदम खुसी छौँ र हाम्रो पार्षदिकासँग पनि हामी धन्यवादी छौँ, किनभने जसलाई चाहिँ घर दिन एकदमै अत्यन्त जरुरी थियो र हुनुपर्ने थियो, उहाँहरूलाई यसरी उहाँहरूले उहाँको एप्लिकेसन लिएर आएर उहाँहरूलाई घर प्रदान गर्नुमा पाएकोमा हामी एकदमै हर्षित छौँ। र यसरी नै जति पनि घरहरू छ 54वटा घर, सायदै हामीलाई लाग्छ यो सबैलाई नै जो जसको घर बनिनु आवश्यक छ उहाँहरूको निम्ति नै बनिँदैछ। र त्यसको पछि पनि हाम्रोमा अझै फेरि एउटा लास्ट फाइनल राउन्डको निम्ति एउटा स्किम आउँछ, त्यसमा चाहिँ अझै हामीले अलिक बेसी हामीले एउटा टार्गेट राखेको छौँ। कालिम्पोङ नगरपालिकाले कम्तीमा पनि 3000 भन्दा बेसी घर लिने हामीले एउटा प्रयासमा छौँ र त्यति बेला पनि यो वार्डमा अझै धेरैले पनि घरहरू बनाउनु पाओस् भन्ने हामी यहाँबाट गुरुआमालाई पनि निवेदन गर्छु कि राम्रोसँगले स्क्रिनिङ गरेर चाहिँ बेनिफिसियरीहरूलाई चाहिँ चयन गरिदियोस् भन्ने। पहिलो चरणको 17-18 को फर्स्ट लट फर्स्ट फेजको घरहरू प्राय प्राय धेरै नै बनिसकेको छ र यो लगातार ह्यान्डओभर पनि गर्दैछु र अब दिनहुँ यो ह्यान्डओभर हुने क्रम जारी भएको छ र जनवरीको यो महिनाभित्रमा सायदै यो 17-18 को पहिलो फेज कम्प्लिट हुन्छ र 18-19 को पनि धेरैको घरहरू बनिँदैछ। आज मात्रै पनि हामीले तल जुन 3टा घर एउटै जग्गामा हामीले ह्यान्डओभर गऱ्यौँ, त्यसकै छेउमा पनि एउटाले स्ल्याबसम्म गरिसकेको छ भन्दा अर्थात् 18-19 को पनि धेरैले स्ल्याबको स्टेजसम्म लिन्टेल स्ल्याबहरू बनाइसकेको छ र यो 17-18 भन्दा 18-19 को चाहिँ घरहरू हामीलाई लाग्छ 4 महिनाको अन्तरालमा यो सम्पूर्ण कम्प्लिट हुन्छ भनेर हामीले सोचिरहेको छौँ।
गुरुङ तमु समुदायको महान चाड तमु लोसार सोमबार भारतीय गुरुङ तमु सङ्घको आयोजनामा कालेबुङ चन्द्रलोक स्थित जनजागृति परिवारको भवनमा भव्यतापूर्वक सम्पन्न गरियो। सङ्घका सभापति एचबी गुरुङको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा कालेबुङका गुरुङहरूका एक शीर्षस्थ व्यक्तित्व एनके गुरुङ प्रमुख रूपले उपस्थित रहेका थिए भने अवसरमा समुदायका एक मान्य व्यक्तित्व सीएम गुरुङको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा जनजागृति परिवारका सभापति बीबी छेत्री, सल्लाहकार सत्यवान प्रधान अनि सचिव रबिन बस्नेत विशेष अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा आयोजक समितिका सचिव हर्कराज गुरुङ, सभापति एचबी गुरुङको सक्रियता रहेको थियो भने अवसरमा गुरुङ श्रेणीहरूमा दिलमाया गुरुङ, मोना गुरुङ, गणिता गुरुङ, मिनु गुरुङ लगायत अन्यान्यहरूको पनि विशेष सक्रियता रहेको थियो। अवसरमा रङ्गारङ्ग सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरेका थिए। कार्यक्रमबारे सचिव हर्कराज गुरुङले अधिक जानकारी दिएका छन्।
आजको प्रोग्राम भारतीय गुरुङ तमु सङ्गठन कालिम्पोङ सब डिभिजन चन्द्रलोक र आज हामीहरू सानो प्रोग्राम यानि लोसार 30 दिसम्बर पुस 15 गते हमेसा मनाइने गर्छौँ। तर पुस 15 गते भोलि छ, तर आज हामीले किन मनाएको भन्दाखेरि चाहिँ भोलि मङ्गलबार पर्ने अनि मङ्गलबारको दिन कति चिजहरू हामी खानु मिल्दैन र आज 30 दिसम्बरकै दिन पुस 15 गते 14 गते हामीले लोसार मनाउँदैछौँ। यो हाम्रो गुरुङको महान चाड नै यही हो लोसार। यो हमेसा हामी यहीँनिर मनाउने गर्छौँ र सबैजना मेम्बरहरू एकट्ठा भएर चाहिँ हामीहरू मनाउँछौँ। हर साल नै 30 दिसम्बरको दिन हामी यहीँनिर मनाउँछौँ हाम्रो हलमा। गुरुङ सम्पूर्ण हामी यहाँ बसेर मनाउँछौँ।